एउटा कुरा त्यो एकछिनै म एउटा कुरा तिमीलाई प्रश्न यहीँ गर्छु, म भित्रसित्र मेसेज पनि गर्दिनँ।
सुन्नु न, भन्नु न।
त्यो एउटा मेसेज आएको छ नि जुन मैले
तपाईँ एकछिन म्युटमा बस्नु त एकछिन।
एउटा टिकटकले एउटा मेसेज हालेको छ नि, मैले बोलेको रेकर्ड
कुन म्यासेज नाना?
अहिले हालेको छ कि यहाँनिर मैले यो मन्जु म्याक्सको बारेमा भनेको।
देवराजको सुनाएर केही हुँदैन। देवराज मेरो श्रीमान हो, तैँले जतिसुकै गरे पनि केही हुनेवाला छैन। हामी श्रीमान श्रीमती हौँ। श्रीमान श्रीमतीको बिचमा त आउनु त आफै फाल्टु होस्, तेरै बोली सापट्टि लिए त फाल्टु होस्,
त्यो त देखिन्छ। यही पोइन्ट खोजेको थिएँ। आज आएर यी आन्सर त आउँदो रहेछ, त कसरी फाल्टु भइस्?
त फाल्टु होस्। तैँले दीपक दाईको कुरा के आउँछस् होला? दीपक दाईसित तेरो सम्बन्ध सुधार, म मेरो देवराजसित सम्बन्ध सुधारेर देखाएको छु। त सुधार,
ओहो, मैले चाहँदै चाहन्न कि, मैले चाहन्न।
त सुधार न, सकिहाल्यो त कुरा।
तँ छिर्नीलाई त पानी भर्न दिन्न, हेर्दै जा।
मैले दीपक दाईसित तेरो सम्बन्ध सुधार, मेरो श्रीमानसित मेरो सम्बन्ध मैले सुधारेर राखेको छु।
तँ छिर्नीलाई तँलाई त मैले पानी भर्न दिन्न, धरधरी रुनी दिन आउँदैछन्, हेर्दै जा।
तैँले मलाई सिकाउनै पर्दैन श्रीमान श्रीमतीको सम्बन्धलाई बरकरार राख्नलाई। यो कुरा बजाएर केही हुनेवाला पनि छैन।
होस् ए नानालाई भन्नै पर्छ, म सब पढाइदिन्छु नाना, यो कुन चरित्रमा छिरेकी थिए भन्ने कुरा मसँग सब।
अनि त्यही कुन तैँले कुन चरित्र, तेरो चरित्र सबैले देखिसक्यो, मेरो चरित्र छिराएर केही पनि हुँदैन।
कुन चरित्रमा छिरेकी थिइस् त देखिन्छ, देखिन्छ।
ल देखाइदे, भोलिका दिनमा मेरो श्रीमान मेरो अङ्गालामा बस्दै गर्दा तैँले यो रेकर्ड बजाइने आलु। अघि दिदीले भन्नुभयो नि मेरो दाई मेरो हो, मसँग हुन्छ, मलाई फरक पर्दैन भन्यो।
देखाउँला, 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 च्यालेन्ज, च्यालेन्ज, देखाउँला,
त्यस्तो मेरो श्रीमान मेरो हो, मसँगै हुन्छ, तैँले आफ्नो श्रीमान सम्हालेर राख, सक्यो कुरा टन्टै सार।
देखाउँला। हुन त स्वास्नीले उत्ताना जरा लाएर टाँगेर मागेर पालेको त मगर तर त कहाँ छोड्छ र?
यत्रो लफडै हुन्थेन। तैँले आफ्नो श्रीमान सम्हालेर राख्न सक्थिस् भने त केही यत्रो लफडै हुन्थेन गाटे। मेरो श्रीमान त मैसित इभन अहिले भर्खरै तँलाई अर्को मोबाइलबाट कुरा गरेर सुनाइदिउँ।
ल सुना न त, सुना, के भयो त?
ल ले त, ले आना ले त।
तेरो पोइ त हामीसँग पनि सुन्छ त।
ए यस्ता कुरा गरेर हुन्छ? मेरो श्रीमान मैसँग मलाई बिदाई गर्दा मेरो श्रीमान अङ्गालोभरि सँगै सुतेर निक्लेको मान्छे हो म।
यस देखिन्छ कि त्यो पसमा 7 पूरा 8 वर्ष लायो।
के कुरा गरेको अङ्गालो?
त बतासे सन्तानकी आमा होस्, जुनको छोरैको बाउ छैन अनि अरूका बाउ खोज्दै हिँड्छेस्, जुनले घरको दैलो टेकेको छैन, त्यो सासूलाई एक गाँस भात पकाएर खुवाएको छैन, त्यसले भात सासूलाई पालिन भनेर गर्न सकिस्?
ल तान्नु पर्थ्यो, कसले निकाल्यो बाबै? ल भयो अब।
दुईजनाले सुलुलु गरिदिनु अब।
सकिस्?
सुलुलुलु भयो मान्छु, भयो नानी।
सकिस्? बतासे सन्तान पाएर अनि
मेरो दुईटा सन्तान बस्नु भएछ।
फेरि तान्दियो।
मेरो दिदीलाई फोन हान, नम्बर छ कि छैन? अस्ति भेट्न जाँदा अहिले बाबुलाई सँगै अँगालो हालेर घरमै छन् छोराछोरी, जा सोध त। अहिले भर्खरै पुगिहाल भएन भने यत्रो 1000 मान्छेको अगाडि
मेरी आमा, मेरी आमा, त्यो सौता जारको छोरी र तेरो कोही मिल्छन्?
दुईटा सन्तान पालेर बस्नु भएछ।
ओए, तेरो जारको छोरी र तेरो कोही मिल्छन्? जारको छोरी र तेरो कोही मिल्छन्?
रमाइलो छ जिन्दगी, राम्ररी भन अरे, राम्ररी भन।
बजाइदिउँ, बजाइदिउँ। तेरो जारको छोरी र तेरो जारको छोरी र तेरो कोही मिल्छन्?
लु भयो अब हामी कति बोलेको?
बुझिस्? त्यहाँ तैँले लगाएको सिन्दुर देवराजको हो,
राम्ररी भन, राम्ररी भन। ओइ अब
हेलो सिस्टर,
हो?
यो हजुर welcome, सबैलाई
सबैजनालाई नमस्कार।
तैँले जारकी छोरी र तेरी छोरी बजाइदिउँ, तैँले नै रेकर्ड
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
पठाइ के नानीलाई। जारकी छोरी र यो र आमा छोरी मिलेर कुट्ने पहिल्यै अनि घरबाट निकाल्ने, त्यही देवराजको फोनमा रेकर्ड गरेर अनि हामीलाई हामीतिर यता फरवर्ड गरिदिने क्या, हामी दुश्मनतिर, हामी त दुश्मन एमएचका, त्यता फरवर्ड गरिदिएर अनि देवराजलाई गाली गर्ने महिला हो यो, बुझ्यौ?
के छौँ हामी? केपी ओली ठिक गर्दो रहेछ
यस्ती महिला हो यो। तेरीमा झ्याक्ने जारकी छोरी र त मिल्छन् अरे।
नफाले कि बिन्दास।
आमा कुन दिन कुन केस आउने हो थाहा हुन्न, जारकी छोरी र त मिल्छन् अरे, अझ अङ्गाला छन् अरे। थु, कति भरम यति हिजो बिहान छोरी भनी आखिरीमा रहन्छ, अझै पनि झर्केर इज्जत भन्ने कुरो नरहेछ नि नाना यसको त। म के बोल्दैछु के गर्दैछु, म बोलेको कति कुरा कार्यान्वयन गर्छु गर्दिनँ भन्ने दिमाग नरहेछ। पागल भएर भौतारिएको मान्छे मलाई डिप्रेसनमा, अरे तेरीमा झ्याक्ने डिप्रेसनमा त अब पुऱ्याउँछु म, यो त स्टार्टिङ हो। अब तेरी आमा पनि पर्छिन्, तेरी आमालाई पनि दुई चार ठाउँमा जाँदैछ केस, भन्देल तयार भएर बस्न भनेर। को को हाकिमलाई भन्ने हो कि साकिमलाई भन्ने हो कि भन। मिडियालाई र हराएको बच्चा पनि खोज्छु मैले, अब बेचेको बच्चा पनि खोज्ने होला छु कसै कसैको, मैले कसै कसैको बेचिएको बच्चा पनि खोजिदिन्छु म, फेरि नेपार नेपार गऱ्यो भने अनि ल्याउँछु, अर्जुन भूषाललाई लिएर आउँछु। अर्जुन भूषालका धेरै फलोवर्स फ्यान फलोवर्स छन्, त्यहाँबाट बजाउँछु। तिमीहरूलाई 3 करोड जनताले देख्न परेको होइन र? होइन र?
भोट केमा?
घन्टीमा
जय माटो भन्छ अहिले।
जय माटो भन्नुपर्छ तपाईँहरूको कुरा।
जय माटो, जय देश।
तपाईँहरूकोतिर त जय मात्र नै भन्नुहोस्, केही छैन त। आफ्नो आफ्नो स्थिति परिस्थिति आफ्नो ठाउँ कसले विकास गर्छ त्यसलाई हेर्ने हो।
मुस्कान माथि आएन भने त मलाई मर्निङ गर्न हान्न, दुईटा मर्निङ गर्न हान नि तान्छु मैले।
तैँले किन
मर्निङ गर्न हान त्यत्तिकै आउनु पाइन्छ माथि।
कुन चाहिँ मोनिटर छ र झ्याप झ्याप झार्छ यो
बतासे सन्तान पार अर्काको बाउ भनेर मेरो अँगालमा छन् अरे।
यो त करोडको प्लोट हो, करोडको प्लोट। यो करोडको प्लोटमा त मर्निङ गर्न चाहिन्छ, सीमा कसले तान्छ? मर्निङ गर्न हान।
तेरीमा खाने।
टुसी बिन्दास अपरिचित सरिना।
बिन्दासले झारेको किन झारेको बिन्दास?
मैले दिदी उयो तानेको भरे उयो निस्मालाई मात्रै तानेको है, भट्टाभरि गिफ्ट दियो, माया लाग्यो, तानिहालेको मैले।
त्यसलाई त नझार्नुहोस् है।
अहिले आएर नाङ्गी मातालाई मैले ठोक्नु परेको छ। अनि के गर्नु हुँदैन, कसैले कसैले गतिलो हुँदैन। टिकटक रहेछ, यस्तै हो, पर्व हो यो, चाडपर्व हो, मनाउने हो, बस्ने हो। मैले कहिले सोचेको थिएन मैले नाङ्गीलाई ठोक्छु भनेर। ठोक्थेँ, ठोक्छु भनेर ऊ गर्थेँ त म, सोचेको थिएँ त मैले। कस्तो कस्तो स्थितिमा है बोल्नु मन लागे पनि नबोलेर बसेको मान्छे थिएँ म। अहिले आएर भन्न पर्यो त मेरो रेकर्ड कहाँ दिएको है नाङ्गी माता भन्, कसलाई बाँडेको छस्? यहाँ आइज, मेरो लडाइँ पनि छ नि हौ, कति अरूको मात्रै सुन्नु हो है साथीहरू।
के खानु भएको बिन्दास दाइ?
कन्टेन्ट चाहिएको नभन है बुढाबुढी हो, कन्टेन्ट होइन, चित्त नबुझेको।
के खा बिन्दास?
म यिनीहरूसँग नि नराम्रो मलाई केही पनि हुने पनि थिएन कि, तर मलाई एलिगेसन लगाएको गिद्रेनीले एलिगेसन लगायो नि त, आरोप लगायो नि त, भाउजूको पैसा खाएको पनि केही हिनामिना भयो भन्नु, त्यही भएर गिद्रे ठोकेको।
हो
मलाई 3 चोटिसम्म लगायो एलिगेसन। अनि सेकेन्डमा मलाई लगायो के अरे गिद्रेनीले के अरे हाम्रो घरको म्याटरमा नआइज भन्नु, न म कहिले जीवनमा म्याटरमै आएको छु होइन, कहिले बिग्रोस् भनेको नि होइन, त्यही भएर गिद्रे ठोकेको हेर्नु। फेरि पनि हिजोअस्ति फेरि त्यस पछाडि तुरुन्तै आयो। यस्तो छ यो कति आउँदो रहेछ भिसी भन्ने यो झ्याक्रिनीहरू कस्तो रिस उठ्ने हो यो झ्याक्रा भिजाएर।
जहाँ पनि भने जुन लाइफमा पनि आउने भने अचम्म लाग्छ मलाई पनि।
दाजु भिसी भने त्यो के भन्नु खोजेको होला नि?
खोइ उता खोइ त्यसो भन्छ, थाहै छैन।
थुतुनो लुकाउने मुतुनो देखाउनेलाई चाहिँ भिसी भन्छन् अहिले यो चलेको।
ए होला होला दाइ होला।
ए तँ चाहिँ कहाँ हिँडेको?
तपाईँ पनि थुतुना लुकाइराख्नु भएको छ, यता देखाइहाल्नु छिटो।
म घर जान
अहिले फेरि
आफू त घाम ताप्दै रुखको फेदमा बसेर माटोमा टेकेर बत्ती बालेर भालेको सुप खाँदै घन्टीमा बोटा हानिन्छ अरे।
म घर जान ला हो।
देवीगञ्जमा भन्दा त कुमारको जिन्दगी त चाउरेको त छ त, आइमे जति युज गरेको छ, बिचमा बसेर गतिलो पल्ट्या छ, सबैले भेना भन्या छ, सबैले दादा भन्या छ,
बिन्दास दाईलाई सिस्टर, बिन्दास दाईलाई भन्नुभएको?
गर्छ। यदि पहिला रोटी व्यापारीलाई ठोक्ने कहिले तँलाई पनि ठोक्छु, ओरिजिनल एकाउन्टमा आइज त, यही हो मेरो काम, सक्छस् भने ओरिजिनल एकाउन्टमा आइज न, तँलाई पनि बेर लगाउँछु।
मिना दिदी जय ओसु जय गुरुदेव।
अघि एउटा दिदी आएर मलाई ऊ भन्दै थियो के पो भन्दै थियो अघि आएर के अरे भगवानको गुरुको खिल्ली नउडाउ कि कसो भन्यो। होइन, हामीले जय होस् जय गुरुदेव भन्दा चाहिँ हामीले बोलेको चाहिँ खिल्ली हुन्छ। माताहरूले नाङ्गो नाङ्गो लुगा लगाएर भन्न पर्ने होस्, ऊ घाँटीमा यत्रोमा माला लगाएर भन्यो भने मात्रै त्यो चाहिँ प्रार्थना हुन्छ, त्यो चाहिँ गुरुको इज्जत हुन्छ। हामीले भनेको चाहिँ बेइज्जत हुन्छ कि के कसो हो? अघि एउटा आइमीले आएर त्यसरी कमेन्ट गर्यो यार।
भन्नु मिल्छ है सिस्टर, भन्नु मिल्छ, जे भन्दा नि हुन्छ क्या।
होइन, जय होसो जय होसो भन्नु,
के को हामीले त भन्नै नपाउने भन्ने छैन, भन्नै पर्छ।
अरू नभन्नु।
अँ, त्यो त भन्नु पाउँछ,
जय होसो भन्नु, अरू आन्तरिक नभन्नु न, जे जस्तो भयो नि।
भन्ने हो म त। मेरो त रियल लाइफ नै हो, म फेक आइडीमा आएको थिइनँ, मेरो त रियलमै त।
अनि होइन के फेरि साथी नाना सुन्नु न, साथी साथी भनेर त क्यार्ने यार, भाइ भनेर भाइ टिका लाएर भाइलाई नै त लुट्न खोज्छन्, आमा
हजुर।
के भन्नु अरे फेरि भन् त एकचोटि, जय होसो भन्नु, जय होसो, जय बा, जय महादेव, जय
मामा भनेर पोइ बनाउँछन्, अनि उनीकी भाउजू। अनि
मैले चाहिँ फेरि सबैभन्दा पहिला चाहिँ मिना दिदीलाई नै भन्छु क्या, जय ओसु जय गुरुदेव।
महादेव, जय।
त्यहाँदेखि चाहिँ नानालाई भन्छु, नानालाई जय ओसु जय गुरुदेव।
होइन, हामीले हावामा उडाएको होइन है, यो कुरा हेकार होस्।
हेर यो मामा भनेर कोही पनि नबनाऊ, मामा भनेर पैनी नबनाऊ, भाइ भनेर पनि नलुट होइन। यो कुनै दिन चुरोट खाने पैसा थिएन भाइ, रक्सी खाने पैसा थिएन भाइ, लुकाइ लुकाइ रम दिन्थ्यो बरै। अहिले तेरेस।
कान्ति मिना दी।